एउटा संकेत हो जसका लागि आगलागी नियन्त्रणको कार्यमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख मञ्जली शाक्य लागिरहनु भएको छ। र जोरदार तालीका साथ हामी यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। एउटा ज्ञान त यहीँबाट प्राप्त, जोरदार ताली एकपटक ताली बजाइदिनु होला।
ललितपुर महानगरपालिकाको विपद व्यवस्थापन शाखाद्वारा आज बुधबार आयोजित आगलागी नियन्त्रण सचेतना अभियान शुभारम्भ कार्यक्रममा मन्तव्य राख्नुहुँदै नगर प्रमुख महर्जनले स्मार्ट सिटी हुनका लागि विपद व्यवस्थापनका कामहरू चुस्त दुरुस्त राख्नका लागि फिलिपिन्सबाट अग्नि नियन्त्रक बोलाएर नगर प्रहरीलाई तालिम दिएको जानकारी गराउनुभयो। विश्वमै विपद व्यवस्थापनमा जापान पहिलो हो, त्यसपछि फिलिपिन्स छ। हामीले फिलिपिन्सबाट अग्नि नियन्त्रकहरूलाई बोलाएर तालिम दिएर सक्षम बनाएका छौँ। विपद प्रतिकार्यमा नेपालका 293 नगरपालिका मध्ये नम्बर 1 मा कायम रहन चाहन्छौँ, उहाँले भन्नुभयो। उहाँले विपदको 4 मिनेटभित्रै घटनास्थलमा दमकल र सम्बन्धी साधनहरू पुग्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय विपदको मान्यतालाई कायम राख्दै काम गर्छौँ भन्ने प्रतिबद्धता जनाउनुभयो।
ललितपुर नगर क्षेत्रमा कुनै पनि ठाउँमा विपद हुँदाखेरि 4 मिनटभित्रमा चाहिँ हाम्रा विपदका अवयवहरू दमकल लगायत एम्बुलेन्स लगायत चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने किसिमको चाहिँ एनसेटले यसको अध्ययन गरेको छ र उहाँको प्रतिवेदन अनुसार, उहाँको रिपोर्ट अनुसार चाहिँ ललितपुर महानगर क्षेत्रमा पुल्चोकको जुन दमकल छ त्यसलाई चाहिँ सेन्टरमा पारेर त्यसलाई चाहिँ हेडक्वार्टर बनाएर 4वटा थप ठाउँमा चाहिँ सब स्टेसन खोल्नुपर्छ भन्ने चाहिँ उहाँहरूको सुझाव छ र सोही सुझाव अन्तर्गत हामीले अहिले यो वर्ष ललितपुर महानगरपालिकाको रातो पुस्तिकामा यो बजेटको व्यवस्थापन गरेका छौँ।
विपदका सबै कार्य एउटै छानामुनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तसर्थ पुल्चोकको जुद्ध बारुण यन्त्रसँगै दमकल, एम्बुलेन्स, वाहन लगायतका सामग्रीहरूको व्यवस्थापन गरिएको छ, उहाँले भन्नुभयो।
विपद सम्बन्धी जति पनि अवयवहरू छन् ती सबै एउटै छानामुनि यसको व्यवस्थापन हुनुपर्छ भन्ने नै हो। सोही अनुसार अहिले हामीले दमकल, एम्बुलेन्स, शववाहन, नगर प्रहरी र विपद सम्बन्धी इक्विपमेन्ट टुल्सहरू सबै नै हामीले पुल्चोकको दमकल युद्ध बारुण यन्त्र अन्तर्गत हामीले राखेका छौँ। तसर्थ कुनै पनि घटना परिघटना हुँदै गर्दा पहिलाको परिदृश्यमा एम्बुलेन्स अन्तै बस्थ्यो, दमकल एक ठाउँमा हुन्थ्यो, नगर प्रहरी पर हुन्थ्यो भने अब त्यो एकै छानामुनि भएको कारणले हामीले इमिडिएटली सर्भिस प्रोभाइड गर्न हामी सफल भएका छौँ।
विपदको घटना हुन साथ समयमै सूचना पाउन साथ विगतका दिनहरूमा तत्कालै समस्या समाधान गर्न सकिएको बताउनुहुँदै आगामी दिनहरूमा यसलाई अझै प्रभावकारी बनाउन सकिने बताउनुभयो।
चक्रपहिलमा आगलागी हुँदाखेरि हाम्रो सम्पदाका सबै अवयवहरू विदिन नेक्स्ट 4 मिनट्समा समाचार पाएको 4 मिनटमा त्यहाँ पुग्दाखेरि सुरुमा जति घटना घट्यो, जनधनको क्षति भयो, त्यसमा चाहिँ केही पनि थप भएन, किनभने हामी समयमै पुग्यौँ। यसबाट हामी निकै उत्तेजित भयौँ। हामीले चाहिँ we did a wonderful job भनेर हामी आफै खुसी भयौँ। सोही अन्तर्गत हामीले चाहिँ अहिले विभिन्न किसिमका सुधारका योजनाहरू पनि अगाडि सारिरहेका छौँ।
नगर प्रमुख महर्जनले यहाँको विपद व्यवस्थापनले ललितपुर मात्रै नभएर काठमाडौँमा समेत काम गरेको बताउनुहुँदै विपद प्रतिकार्यमा समय सापेक्ष सुधार पनि गर्दै आएको जानकारी गराउनुभयो। उहाँले विपदमा नहडबडाएर संयमित भएर काम गर्न आग्रह गर्नुभयो। उहाँले चाडपर्व लक्षित विपद नियन्त्रणका लागि महानगर प्रहरी प्रमुखको नेतृत्वमा 10 जना नगर प्रहरी परिचालन गरिएको जानकारी गराउनुभयो। हाल महानगरमा 125 जना नगर प्रहरी कार्यरत रहेका छन्। उहाँले एलएमसी अलर्ट एपले धेरै समस्या समाधान गरेको र अन्य नगरपालिकाहरूले पनि यसलाई पछ्याउने चरणमा रहेको बताउनुभयो।
हामीले एलएमसी अलर्ट एप्स बनाइसकेपछि म मेयर लगायत उपमेयर लगायत हाम्रो वडा अध्यक्षहरूको चाहिँ फोन कल धेरै कम भएको छ। होइन भने थुप्रो कल आउँथ्यो, ल न मेयर साहब म कहाँ यस्तो भयो त्यस्तो भयो। हामीले त्यहाँ चाहिँ 21 वटा कामको चाहिँ यो जुन एप्स बनाएका छौँ त्यो 21 वटा कामको निमित्त चाहिँ हाम्रो 1131 मा फोन गरेपछि त्यो सम्बोधन भइहाल्छ। तसर्थ हामीलाई अहिले चाहिँ वास्तवै भन्ने हो भनेदेखि यो हाम्रो एलएमसी एलर्टले चाहिँ मुलुकभरि नै यसले मार्केट पाएको छ। धेरै मेयर साहबहरूले चाहिँ म कहाँ आएर त्यो एलएमसी एलर्टको बारे जानकारी लिएर उहाँहरूले त्यसको अन्तर्वस्तुहरू पनि लिएर जानुभएको छ।
उहाँले विपद व्यवस्थापनका काममा ध्यान दिएर समय सापेक्ष सुधार गर्दै लाग्छौं भन्नुभयो। उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले जनताको जीवधनको सुरक्षा महानगरको मुख्य जिम्मेवारी रहेको भन्दै समयमा विपद व्यवस्थापन गर्न नसक्दा जनधनको धेरै क्षति हुने जानकारी गराउनुभयो। सानो गल्तीले हुने हानि र अग्निको व्यवस्थापन गर्न नसक्दा धेरै क्षति हुन्छ। अरूबाट पाठ सिकेर त्यही खालका गल्ती नदोहोरियोस् भनेर सचेतना अभियान थालेको हो, उहाँले भन्नुभयो।
यो सचेतनाको हाम्रो मुख्य उद्देश्य भनेको यस्ता घटनाहरू सानो सानो हाम्रो गल्तीको कारणले धेरै धनजनको क्षति हुने गर्छ, मानवीय क्षति हुने गर्छ। त्यसकारण ललितपुर महानगरपालिका यो चाडबाडको समयमा हामी बत्ती नबाल्नु भन्न सक्दैनौँ, हामी दियो नबाल्नु भन्न सक्दैनौँ, तर सानो सानो कुरालाई हामीले मध्यनजर गर्न सक्यौँ भने, ध्यान पुर्याउन सक्यौँ भने ती घटनाहरू नदोहोऱ्यौँ। किनभने मानव जीवनमा हामीले गल्ती गर्ने छुट त छ, तर गल्ती दोहोऱ्याउन चाहिँ हुँदैन भन्छन्। त्यसकारण यी गल्तीहरू मैले गरेको छैन, मलाई भएको छैन भन्नुभन्दा पनि कतिपय कुराहरू अरूले गरेको गल्तीबाट पनि हामीले सिक्नुपर्छ। त्यसकारण अरूले गरेको गल्तीबाट भर्खरै हामीले यहाँहरूलाई देखायौँ कति घटनाहरू ललितपुर महानगरपालिकाभित्र, अझ देशैभरि यस्ता घटना कति घटेको होला। यस्ता घटनाहरू हामीले हामी माझ आफूलाई परोस् भनेर कुर्ने होइन कि अरूबाट सिकेर यस्ता गल्तीहरू दोहोरिन नदिनु पनि ललितपुर महानगरपालिकाको मुख्य उद्देश्य हो। त्यसकारण यो आगो जन्ने दुर्घटनाबाट बच्नको लागि यो दसैँ तिहार छठ समय हाम्रो दियोसँग सम्बन्धित, हाम्रो बत्तीसँग सम्बन्धित चाडबाडहरू पनि आउँदैछ। त्यसकारण यसबाट सबै जनसमुदायहरू सचेत हुन जरुरी छ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो घरमा, आफू जुन जुन सङ्घ संस्थामा हुनुहुन्छ ती सङ्घ संस्थामा हाम्रो ब्रोसरमा सबै कुराहरू के के कारणले दुर्घटना हुन सक्छ, दुर्घटना भइहाल्यो भने हामीले सचेतना के के गरी अपनाउन सकिन्छ भन्ने कुरा समग्रमा त्यसमा विस्तृत व्याख्या सहितको यहाँ सबैलाई ब्रोसर पनि उपलब्ध गराइएको छ र हामी यो एक डेढ महिना होइन, निरन्तर रूपमा यो अभियान सञ्चालन हुन्छ। आज यस कार्यक्रमको उद्घाटन हुँदैछ। त्यसकारण यो कार्यक्रममा हामी आफू पनि सचेत बनौँ र सँगसँगै हामी आफ्नो परिवार र वरिपरि सबैलाई पनि सचेत बनाउँ र यो अभियान जुन ललितपुर महानगरपालिकाले थालनी गरेको छ आगोजन्य दुर्घटनाबाट बच्नको लागि सचेतना अभियान, यो अभियानको पूर्ण सफलताको पनि म शुभकामना ज्ञापन गर्न चाहन्छु। जसरी यहाँले ललितपुर महानगरपालिकाको विकास निर्माण, सम्पदा, उद्यमशीलता लगायत विभिन्न सामाजिक क्षेत्रमा पनि सहयोग पुर्याउँदै आउनुभएको छ, सहकार्य गर्दै आउनुभएको छ। यो विपद व्यवस्थापन सम्बन्धी सचेतना अभियानमा पनि यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै यो अभियान तपाईँहरू सबैको साथ भयो भने मात्रै पूर्ण हुनेछ र दुर्घटनाबाट हामी जोगिन सक्छौँ। महानगरपालिकाको विपद शाखाले या नगर प्रहरीले मात्रै बुझेर पुग्दैन। त्यसकारण घर घरमा यो सचेतनाको सन्देश पुग्न जरुरी छ, सचेत हुन जरुरी छ भन्ने कुरा यहाँहरूको सबैको माझमा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले आगलागीबाट हुने घटनाबाट जोगिन हर प्रहर सचेत रहन र घटना घटनासाथ विपद व्यवस्थापनका लागि सूचना प्रवाह गरेर नियन्त्रणमा लिएर क्षति हुनबाट बचाउन लागि पर्ने जानकारी गराउनुभयो। उहाँले विपदको समयमा ललितपुर महानगरको दमकलले जिल्लाभरका स्थानीय तहहरूलाई महत्त्वपूर्ण सहयोग पुर्याएको जानकारी गराउनुभयो।
हामीसँग विशेष गरी ललितपुर जिल्लामा कुराहरू गर्दाखेरि जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट हेर्दाखेरि सबैभन्दा बढी आगोजन्य घटनाहरू नै बढी भएको ती कुराहरू अब पाइएको छ। चाहे वन जङ्गलमा भएको डढेलो कुराहरू होस्, चाहे घरमा भएको आगोलागी होस्, फ्याक्ट्री कारखानामा भएको कुराहरू हो, यी कुराहरूलाई यो वर्ष जति पनि यो आगोजन्य घटनाहरू भएको थिए ती घटनाहरूलाई हामी सबैको स्थानीय तहदेखि लिएर जिल्ला सबै संयन्त्र सबै सुरक्षा कर्मीहरूको सहायता समन्वयबाट हामीले त्यसलाई चाहिँ हामीले व्यवस्थापन त्यसलाई निभाउन, त्यो विपदबाट चाहिँ हामीले ठुलो चाहिँ जनधनको क्षतिबाट न्यूनीकरण गर्नलाई हामी सफल भएका छौँ। र यो ललितपुर जिल्लाको कुरा गर्दाखेरि ललितपुर जिल्लामा अब दमकलको कुरा गर्दाखेरि ललितपुर महानगरपालिका मात्रै रहेछ। यहाँ 6वटा पालिकाहरूमा ललितपुर महानगरपालिका मात्रै र ललितपुर महानगरपालिकाले अरू पालिकाहरूमा जुन किसिमको घटनाहरू घटेको छ, आगोजन्य घटनाहरू, त्यो कुराहरूलाई व्यवस्थापन गर्नमा साह्रै अग्रणी भूमिका निर्वाह गरेको छ। यसको लागि महानगरपालिका टिम लगायत समग्र कर्मचारी टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीसँग जति पनि विपदका घटनाहरूका विषयहरू छन्, हामी सबै एकअर्काको समन्वयका साथ गर्नुपर्ने हुन्छ। किनभने हामी सबैको उद्देश्य भन्ने कुराहरू के छ भन्दाखेरि हामीले पर्फर्मेन्स देखाउने समय भनेको विपदको बेला हो। अरू बेला भन्ने कुराहरू नर्मल कन्डिसनमा हामीले त्यो पर्फर्मेन्स हामी देखाउँछौँ, तर विपदको समयमा हाम्रो पर्फर्मेन्स के छ, कसरी गरेको छ भन्ने कुरो त्यो मूल्याङ्कन गर्ने समय कुराहरू हो त्यो हो। त्यसले गर्दाखेरि ललितपुर जिल्लामा चाहे जिल्ला विपद व्यवस्थापन समिति, चाहे चाहिँ स्थानीय विपद व्यवस्थापन समिति कुराहरू, चाहे विभिन्न टोल स्तरमा भएका सबै अब चाहिँ सँग चाहिँ एकदम सहयोगात्मक सहकार्यको जुन किसिमको व्यवस्था छ, यसले गर्दाखेरि हामीले ललितपुरमा विपद व्यवस्थापनको क्षेत्रमा यहाँ भएका जति विपदजन्य घटनाहरू कुराहरू छ त्यसलाई टाइमली हामीले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने कुराहरू ती कुराहरू गरेका छौँ। र हामीले जिल्ला विपद प्रतिकार योजनादेखि लिएर मनसुन विपद प्रतिकार योजना लगायतका कुराहरू हामीले बनाएका छौँ। हामीले जिल्लामा सबै सुरक्षाकर्मीहरू त्यस्तै गरेर रेड क्रस उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्व समेत रहने गरेर हामीले डिओसी सेन्टर जिल्ला आपतकालीन सञ्चालन केन्द्र पनि हामीले चाहिँ स्थापना गरेर सञ्चालन गरेका छौँ। यसले गर्दा के छ भन्दाखेरि हामीले विपदका कुराहरूमा क्विकली त्यहाँ भएका चाहिँ इन्फर्मेसनहरू चाहिँ अब हामीले प्राप्त गर्ने र त्यस तत्कालै हामीले चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ एक्सनमा लिनको लागि त्यसले ठुलो मद्दत गरेको छ। राति हामीले 12-1 बजेको समय नभनेर पनि बाढीको समयमा ती कुराहरूमा चाहिँ सबै सुरक्षा युनिटहरू चाहिँ सतर्क रहेर ती कुराहरूमा राति पनि हामीले ती कुराहरू उद्धार गरेका छौँ। त्यसले गर्दाखेरि यी सबै कुराहरू के छ भने एक आपसको सूचनाको आदान प्रदान, एकअर्कामा हामीसँग भएको रिसोर्सहरूको मोबिलाइजेसनका कुराहरूमा एकअर्काको किसिमको चाहिँ समन्वय त्यसलाई काम भएको छ, त्यसको पनि परिणत जस्तो लागेको छ। र आगामी दिनहरूमा पनि यही विषयको यस्तै खालको चाहिँ हाम्रो समन्वय होस्, सहयोग होस्, सूचना प्रदान आदान प्रदान होस् र हामी चाहिँ एकअर्काका चाहिँ समस्या कुराहरू, एकअर्काका जुन किसिमको ग्यापहरू छ, नलेजको ग्याप छ, रिसोर्सको ग्याप छ, ती कुराहरू फुलफिल गर्ने कुराहरूमा सबैको सहयोग होस् र भन्ने कुराहरूमा चाहिँ म चाहिँ यहाँ अनुरोध गर्दै आज जुन किसिमको एउटा यो कार्यक्रम बिच यहाँ भएका घटनाहरूको आगो लागेका घटनाहरूका विषयहरूमा जुन किसिमको प्रस्तुति भएको छ, यसले समग्र ललितपुरमा मात्र भएन, समग्र जिल्ला र अन्यत्र ठाउँमा यसले चाहिँ मेसेज दिएको छ भन्ने लाग्दै यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर आयोजना गर्नुभएकोमा म ललितपुर महानगरपालिका परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यति चाहन्छु।
उहाँले जिल्ला विपद प्रतिकार्य योजना र मनसुनजन्य विपद व्यवस्थापनका लागि काम गरिरहेको जानकारी गराउँदै रातिको समयमा पनि सुरक्षा निकायहरू तयारी अवस्थामा रहेर काम गरेको बताउनुभयो। उहाँले सचेतना अभियानको लागि महानगरलाई धन्यवाद व्यक्त गर्नुभयो। आगलागीबाट सचेतना अभियानको लागि महानगरलाई धन्यवाद व्यक्त गर्नुभयो। आगलागीबाट गत 3 वर्षमा महानगरभित्र 11 जनाले ज्यान गुमाउनु परेको थियो।